यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ डेनमार्कबाट। र S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। यसको रिटर्न एकदमै राम्रो छ, त्यही भएर पनि यसलाई संसारभरिबाट अफर पनि गरिन्छ। यसको फीहरू एकदमै एकदमै लो छ। यसले डिभिडेन्ड पे गर्छ एभ्री क्वार्टर, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ र तपाईँ यो सबै कुराहरू लेख्न पनि सक्नुहुन्छ। र यदि यो च्यानलमा तपाईँ फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु र मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गर्छु। र यदि यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज एउटा सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। सो सिधै जाउँ यो सबै डिटेल्सहरू चेक गर्न। S&P 500मा इन्भेस्ट गर्न डेनमार्कबाट हामी यो भेनगार्ड भन्ने कम्पनी थ्रुबाट गर्छौँ। यसको फीहरू एकदमै लो छ, प्लस यो 40 इयर्सदेखि वर्ल्ड वाइड अपरेट छ। सुरुमा तपाईँ यो वेबसाइटमा आउनुपर्नेछ, यो लिङ्कमा। तर तपाईँले यहाँ हेर्नुभयो भने .ie देख्नुहुन्छ, यो आयरल्यान्डको, कन्फ्युज नहुनुहोला। तर मैले यसलाई डबल चेक गरेँ र कन्ट्री इक्वल टु DK भनेको छ, जुन डेनमार्क हो। र यहाँ हेर्नुभयो भने पनि तपाईँको डेनमार्क सेलेक्ट छ। त्यो भएर यो वेबसाइट तपाईँको डेनमार्ककै लागि हो। र यो लिङ्क म यो भिडियोको सिधै डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँ सिधै यो भिडियोको डिस्क्रिप्सन जान सक्नुहुन्छ र यो लिङ्क क्लिक गर्नुहोला र तपाईँ सिधै यो पेजमा आइपुग्नुहुन्छ। यो पेजमा आइसकेपछि अब तपाईँ यो प्रोडक्ट्स लेखेको छ यहाँ ड्रप डाउन, यहाँ क्लिक गर्नुहोला। यहाँ डिफ्रेन्ट कुराहरू छ, तपाईँ अरू केहीमा जानु पर्दैन। यहाँ म्यानेजमेन्ट स्टाइल भन्छ, यो म्यानेजमेन्ट स्टाइलको इन्डेक्समा क्लिक गर्नुहोला। इन्डेक्समा क्लिक गरिसकेपछि यहाँ भेनगार्ड फन्ड्स भनेर लेखिएको छ। म्यानेजमेन्ट स्टाइल तपाईँको प्यासिभ भनिएको छ। यो प्यासिभ भनेको के हो म एकछिनमा भन्छु। र तपाईँ अलिक तल आउनुभयो भने इक्विटी 128 भनेको छ, यसलाई तपाईँले मिनिमाइज पनि गर्न सक्नुहुन्छ। यहाँ फेरि बन्ड्स भनेको छ, यसलाई पनि मिनिमाइज गर्न सक्नुहुन्छ, तर हामीलाई यो इक्विटी चाहिन्छ, यसलाई फेरि हामी एक्सपान्ड गरौँ। र यहाँ धेरै फन्डहरू छ, मोर देन तपाईँको 128 छ, त्यो भएर भेटाउन अलिकता गाह्रो हुन्छ। यो कुरा तपाईँ लेख्नुहोला, म यहाँ कोड भन्दैछु। तपाईँले कन्ट्रोल एफ हान्नुहोला, जुन कन्ट्रोल एफ भनेको फाइन्ड हो। तपाईँले VUAA हान्नुभयो भने तपाईँको यहाँ एउटा मात्र देखाउँछ, VUAA। यहाँ देखाइसकेको छ S&P 500 UCITS ETF। यहाँ एकुमुलेटिङ भनेको छ भनेदेखि अर्कोमा छ S&P 500 UCITS ETF distributing भनेर। यसको यो एकुमुलेटिङको VUAA छ भनेदेखि यो डिस्ट्रिब्युटिङको VUSA छ। यो दुइटै लेख्न सक्नुहुन्छ तपाईँ। र फर्स्टमा हामी यो एकुमुलेटिङ र डिस्ट्रिब्युटिङको डिफ्रेन्सहरू, यिनीहरू अलमोस्ट सेम छ तर अलिकता फरक छ। के फरक छ हामी एकचोटि डिटेलमा हेरौँ। फर्स्टमा हामी यसलाई ओपन गरौँ न्यू ट्याबमा। यहाँ खुलिसकेको छ S&P 500 accumulating, अघिको कोड छ VUAA, यसलाई टिकर सिम्बल भनिन्छ। यो तपाईँले लेख्नुहोला, यो तपाईँलाई चाहिन्छ यदि तपाईँले स्टक्स अथवा यो ETF by गर्नको लागि। र अर्को छ S&P 500 ETF भन्छ, यो भन्छ डिस्ट्रिब्युटिङ र यसको कोड छ VUSA। यो पनि लेख्न सक्नुहुन्छ तपाईँले। यो ETF किन्नलाई यो टिकर सिम्बल तपाईँलाई चाहिन्छ। र यहाँ हेर्नुभयो भने एकुमुलेटिङ छ, यहाँ डिस्ट्रिब्युटिङ छ, यसको डिफ्रेन्सहरू मैले अघि तपाईँलाई भने यसले एभ्री क्वार्टर तपाईँलाई डिभिडेन्ड पे गर्छ। यदि त्यो पैसा तपाईँले ती छोडिदिनु भयो र त्यो पैसा रिइन्भेस्ट गर्नुहुन्छ भनेदेखि त्यो एकुमुलेटिङ हो, त्यो आफै रिइन्भेस्ट हुन्छ, त्यो पैसा बढ्दै जान्छ तपाईँको ओभर the long period तपाईँको डिभिडेन्डहरू, होइन। भनेदेखि यो डिस्ट्रिब्युटिङ भनेको त्यो पैसा तपाईँले एभ्री क्वार्टर निकाल्नुहुन्छ एज अ इन्कम। अब त्यो रिइन्भेस्ट हुँदैन र तपाईँको पैसा अलिकति ढिलो कम्पाउन्डिङ हुन्छ। र यहाँ हेर्नुभयो भने तल एकुमुलेटिङमा आउनुभयो भने हामी यो कुरा फेरि हेर्छौँ, तर तपाईँलाई म देखाइहाल्छु। यहाँ डिस्ट्रिब्युसन हिस्ट्री भनेको छ, यो डिभिडेन्ड हो। यहाँ अल डिभिडेन्ड्स are रिइन्भेस्टेड भनेको छ एकुमुलेसनमा, होइन, एकुमुलेसन सेयरहरू। र यहाँ केही पनि डिटेल दिएको छैन, किनभनेदेखि यो आफै अटोमेटिक रिइन्भेस्ट भइरहेको हुन्छ तपाईँको एकुमुलेसनमा। भनेदेखि डिस्ट्रिब्युसनमा त्यही कुरा तपाईँ तल आउनुभयो भने तपाईँले डिस्ट्रिब्युसन हिस्ट्री हेर्नुभयो भने अब यहाँ क्वार्टरली तपाईँको डिभिडेन्ड पे गर्छ भनेको छ र यहाँ तपाईँको हामी हेर्न सक्छौँ कति दिन्छ भनेर पछि। तर यहाँ डिफ्रेन्ट टाइम लाइन देखाएको छ कहिले कहिले डिभिडेन्ड तिर्यो भनेर।
यो फेरि हामी चेक गर्नेछौँ फन्डको डिटेल्स हेर्दाखेरि। अहिले चाहिँ हामी फन्डको डिटेल्स हेर्न थालौँ। तर तपाईँले मलाई सोध्नुभयो भने म एकुमुलेटिङ तपाईँको रिकमेन्ड गर्छु, किनभनेदेखि यो पैसा तपाईँले लङ टर्म इन्भेस्ट गर्न लाग्नु भएको छ, तपाईँले मन्थली इन्कमको लागि होइन भनेर बुझ्छु म। र तपाईँले यदि लङ टर्म गर्दै हुनुहुन्छ भनेदेखि एकुमुलेटिङमा गरेको राम्रो, त्यसले गर्दाखेरि तपाईँको पैसा कम्पाउन्डिङ हुन्छ र पछि एकदमै बढेर जान्छ। र एकुमुलेटिङमा हेर्नुभयो भने तपाईँले यहाँ डिफ्रेन्ट रिलेटेड डकुमेन्ट्सहरू भनेको छ जुन तपाईँले पढ्न पनि सक्नुहुन्छ, तर हामीलाई यो खासै काम छैन। प्राइस हेर्नु, यहाँ प्राइस 101 USD देखाइएको छ। तपाईँको मार्केट भ्यालु युरोमा छ 93 छ अलमोस्ट। फी छ तपाईँको 0.07% भनेदेखि नम्बर अफ स्टक्स छ तपाईँको 503 स्टक्सहरू भनेर यहाँ लेखिएको छ। यो फी एकदमै लो छ हैन, किनभनेदेखि यो प्यासिभ हो। अघि मैले भने यहाँ प्यासिभ फन्ड हो भनेर, यो इन्डेक्स फन्ड भएरै यो फीहरू तपाईँको लो भएको हो। यदि यो एक्टिभ फन्ड यहाँ हेर्नुभयो भने एक्टिभ फन्डहरू पनि छ, यो फन्डहरू हेर्नुभयो भने तपाईँको यो फीहरू महँगो भइदिन्छ, किनभनेदेखि एक्टिभ फन्डहरूको तपाईँको म्यानेजमेन्ट फीहरू महँगो हुन्छ। अब यो तपाईँ पैसा सेभ गर्नुहुन्छ यसमा, किनभने यसको फीहरू लो छ, त्यो सेभ भएको पैसा नै तपाईँले धेरै रिटर्न पाउनुहुन्छ र तपाईँको पैसा कम्पाउन्डिङ भएर जान्छ लङ रनमा, त्यो कुरा बुझ्नु होला। र लास्टमा म तपाईँलाई भन्छु किन S&P 500मै इन्भेस्ट गर्ने भनेर, किनभनेदेखि संसारमा यति धेरै फन्ड छ, किन एउटा यो फन्डमै इन्भेस्ट गर्ने भनेर, प्लस तपाईँले कुन अकाउन्टबाट गर्दा पनि राम्रो भनेर पनि म रिकमेन्ड तपाईँलाई गर्छु। त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। एबाउट the fund भनेको छ, यहाँ प्यासिभ म्यानेजमेन्ट गर्छ यो फन्डले भनेको छ, इन्डेक्सिङ पनि भन्छ यो प्यासिभ म्यानेजमेन्टलाई। यहाँ स्ट्यान्डर्ड एन्ड पुवर यसले फलो गर्छ भनेको छ, जुन S&P 500 हो। यहाँ फेरि इन्डेक्स भनेर लेखिएको छ र index is comprised of large size company stocks in US भनेको छ। यसले युएसको टप 500 पब्लिक कम्पनीहरू फलो गर्छ। यहाँ फेरि इन्डेक्स गर्छ भनेको छ यो स्टक्सहरूले, र सेक्युरिटिजलाई स्टक्स पनि भनिन्छ। यहाँ हेर्नुहोला। फन्ड फ्याक्ट्स हेरौँ, यो 2019मा इन्सेप्सन भएको छ। इन्भेस्टमेन्ट स्ट्रक्चर हेर्नुभयो भने तपाईँको आइरिस UCITS भन्छ। एसेट्स तपाईँको 52 बिलियन छ। रिस्क 5 छ, 5 रिस्क अलिकता धेरै हो। यो रिस्क अलिकता धेरै किन छ भनेदेखि यो सेक्युरिटिजहरू, यो स्टक्सहरू अलिकता रिस्की मान्छ, तर तपाईँको इटिएफमा 500वटा स्टक्सहरू छ, त्यही भएर यसको रिस्क एकदमै एकदमै मिनिमाइज छ। तर यिनीहरूले युजली रिस्क 5 दिन्छ अथवा हाई दिन्छ यो सेक्युरिटिज अथवा स्टक्सहरूलाई। यो इन्डेक्स स्ट्राटेजी हो, इक्विटी क्लास हो। र तपाईँले अरू हेर्नुभयो भने डोमिनेन्स फेरि तपाईँको आयरल्यान्ड भनेको छ भनेदेखि रजिस्टर्ड कन्ट्रीहरू यहाँ डिफ्रेन्ट देखाइएको छ। पर्फर्मेन्समा आउँ, हामीले यो रोलिङ इयर भन्दा पनि एनुअल हेर्न मेक सेन्स गर्छ। एनुअल हेर्नु भने 2019देखिको तपाईँको डिफ्रेन्ट इयरको रिटर्न देखाइएको छ। यो फेरि हामी ग्राफमा हेर्छौँ, तर यो तपाईँको ग्रे भनेको यो S&P 500 जुन यो रेडले फलो गर्छ, रेड भनेको चाहिँ यो फन्ड हो, यो NAV भन्छ, नेट एसेट्स भ्यालु। यो VUA चाहिँ तपाईँको रेड हो। र यो इन्डेक्स फन्ड भनेर हामीले भनिसक्यो, यो S&P 500 भनेको यो इन्डेक्स भनेको चाहिँ यो ग्रे हो। यहाँ यो रेड र ग्रे धेरैचोटि आउँछ तल। तपाईँले यो सबै डेटा यहाँ डाउनलोडमा थिचेर हेर्न पनि सक्नुहुन्छ। अब सिन्स इन्सेप्सन यहाँ 2019 भनेर फेरि भनेको छ र बेन्चमार्क S&P 500 गर्छ भनेर यहाँ फेरि लेखिएको छ। अरू पनि केही डिटेल्सहरू छ जुन तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। अब ग्रोथ अफ 10,000 भनेको यदि तपाईँले 10,000 इन्भेस्ट गरेको भए हैन, 1 इयर 2 इयर भन्दा पनि इन्सेप्सनबाट हेरौँ, तपाईँले 10,000 इन्भेस्ट इन्सेप्सन टाइममा गरेको भए तपाईँको पैसा कसरी बढ्थ्यो भनेर यो ग्राफले देखाउन खोजेको छ। 2019मा तपाईँले 10,000 इन्भेस्ट गरेको भए अहिले आएर त्यो पैसा तपाईँको 20,000 हुन्थ्यो 5 इयर्समा। रुल अफ थम जस्तो हेर्छ तपाईँको 7देखि 10 इयर्समा तपाईँको पैसा डबल हुन्छ भन्छ मार्केटमा, तर यहाँ तपाईँको पैसा 5 इयर्समै डबल भएको छ, जुन एकदमै एकदमै राम्रो हो। अब रिस्क एन्ड भोलाटिलिटी भन्छ, यहाँ डिफ्रेन्ट नम्बरहरू छ, तपाईँ आफै चेक गर्न सक्नुहुन्छ, तर यो हामीलाई खासै काम छैन। पोर्टफोलियो डेटा, यहाँ फन्डामेन्टल्स छ, नम्बर अफ स्टक्स 503 भनेर दुइटैमा छ। र यहाँ फन्ड भनेको यो हाम्रो फन्ड हो, यो VUA भनेदेखि बेन्चमार्क भनेको यो S&P 500 हो। र यहाँ डिफ्रेन्ट कुराहरू छ, मिडियन मार्केट क्यापिटल भन्छ 212 बिलियन छ। यहाँ रेसियोहरू छ केही, Price to earning, price to accounting भन्छ, बुक पनि भन्छ यसलाई। रिटर्न अन इक्विटी र अर्निङ ग्रोथ रेट भन्छ र डिफ्रेन्ट नम्बरहरू यहाँ तपाईँ चेक गर्न सक्नुहुन्छ। एउटा कुरा के याद गर्नुपर्छ भनेदेखि यो फन्डले यो बेन्चमार्कलाई फलो गर्छ। यो हाम्रो फन्डले यो S&P 500 बेन्चमार्कलाई फलो गर्छ। यो नम्बर एकदमै सेम हुनु अथवा इक्वल हुनु एकदमै राम्रो। अब यहाँ धेरै डिफ्रेन्स भयो र धेरै फ्लक्चुएट भएको छ भनेदेखि त्यो चाहिँ राम्रो होइन यहाँ फन्डमा हेर्नुभयो भने। तर यहाँ एक्ज्याक्टली सेम छ, अलमोस्ट सेम छ, त्यो भएर यो हामीलाई ढुक्क छ र राम्रो पनि छ। मार्केट क्यापिटलाइजेसन भन्छ। यो लार्ज ब्लेन्डको फन्ड हो, किनभनेदेखि टप युएसको 500 स्टक्स हेर्नुभयो भने धेरै जसो यिनीहरू लार्ज ब्लेन्डमै पर्छ। Microsoft, Apple, Google, Nvidia, Facebook, Tesla सबै तपाईँको लार्ज ब्लेन्ड, तपाईँको बिलियन्स एन्ड बिलियन्स डलर अथवा कुनै त ट्रिलियन्स डलरमा छ, त्यो सबै लार्ज ब्लेन्ड हो। अब अरू पनि सानतिनो कम्पनीहरू पनि पर्छ, mid large, medium, medium small र स्मलहरू। फेरि यो ग्रे भनेको S&P 500 हो भनेदेखि यो रेड भनेको हाम्रो फन्ड हो, जुन यसले तपाईँको इक्वली फलो गरेको छ, जुन हामीलाई एकदमै राम्रो र ढुक्क पनि छ। रिजन यो कहाँ इन्भेस्ट भएको छ यो फन्ड भनेर बुझ्न जरुरी छ। यो नर्थ अमेरिकामा 100% भएको छ। फेरि यो S&P 500 हो भनेदेखि हाम्रो फन्डले यसलाई फलो गरेको छ, यो ग्रेलाई, यो रेडले हैन। यहाँ फन्ड र बेन्चमार्क फेरि देखाइएको छ, नर्थ अमेरिका पनि यहाँ लेखेको छ। अब मार्केट एलोकेसन सेम यही कुरा हो खासै भन्ने हो भने। कन्ट्री हेर्नु भने युएस भनेर लेखेको छ, रिजन नर्थ अमेरिका हो, फन्ड र बेन्चमार्क दुइटै तपाईँको 100% नर्थ अमेरिकामा इन्भेस्टेड छ भनेको छ। तपाईँले फेरि यो डेटा यहाँ डाउनलोडमा थिचेर चेक गर्न सक्नुहुन्छ। यो अलिकता इम्पोर्टेन्ट छ, वेटेड एक्सपोजर भन्छ। यो तपाईँको सेक्टर हो, यसमा कुन चाहिँ सेक्टरहरूमा इन्भेस्ट भएको छ भनेर यहाँ देखाएको छ पर्सेन्ट वाइज। र यहाँ IT छ, फाइनेन्स छ, हेल्थ केयर छ, कम्युनिकेसन छ, तपाईँको energy, material, utilities, real estate छ। फेरि यो बेन्चमार्क यो ग्रे हो S&P 500 भनेदेखि यो चाहिँ हाम्रो फन्ड हो, यो रेड चाहिँ। र फेरि नेक टु नेक फलो गरेको छ सबैमा, यहाँ हेर्न सक्नुहुन्छ, जुन एकदमै राम्रो हो त्यो पनि हैन, किनभनेदेखि धेरै फ्लक्चुएट भएको राम्रो होइन। हामीले खालि S&P 500लाई फलो गर्न खोजेको छ यो फन्डले, जसको रिटर्न एकदमै राम्रो छ। अब होल्डिङ डिटेल्स हेरौँ। अब होल्डिङ कम्पनीहरू छ यहाँ, तपाईँको टप 10 देखाइएको छ यहाँ। अब यहाँ हेर्नुभयो भने माइक्रोसफ्ट, एप्पल, एनभिडिया, एमाजोनहरू छ। यहाँ मार्केट सेयर भनेको छ बाई पर्सेन्टेज, सेक्टर देखाएको छ यिनीहरूको, region, market value by percentage weight अनुसार हो यो, र सेयर पनि यो तपाईँको पर्सेन्टेज अनुसारै हो। यहाँ टप 10 छ भनेदेखि तपाईँले बाँकी यहाँ 503 यहाँ क्लिक गरेर चेक गर्न सक्नुहुन्छ। हामी एकचोटि यो चेक गरौँ, डाउनलोडमा क्लिक गरौँ। 503वटा कम्पनी छ कि छैन मेक स्योर गर्न पनि अलिकता सेन्स गर्छ, त्यही भएर एकचोटि हेरौँ। हामीले यहाँ हेऱ्यौँ भने टिकर सिम्बल माइक्रोसफ्ट लेखेको छ र यहाँ अरू पनि नामहरू दिएको छ, होल्डिङ नेम, पर्सेन्टेज भनेर फेरि दिएको छ। हामी यो माइक्रोसफ्टदेखि सेलेक्ट गरौँ हैन, यो फर्स्ट कम्पनी हो, लास्टमा जाउँ हामी र यहाँ हामीले सेलेक्ट गऱ्यो भने यहाँ एक्ज्याक्टली 503 लेखेको छ, जुन तपाईँले देख्नुहुन्न होला, तर यहाँ 503 कम्पनीहरू एक्ज्याक्टली देखाइएको छ। र यहाँ फेरि नेम छ, यो करस्पोन्डिङ नेम हो, माइक्रोसफ्ट भनेर यहाँ नाम दिएको छ, यो टिकर सिम्बल हो यो सबै भनेदेखि यहाँ नेम छ, यहाँ पर्सेन्टेज छ, फेरि सेक्टर फेरि अलिक डिटेलमा दिएको छ। तपाईँलाई हेर्न मन लाग्यो भने सबै कम्पनीहरूको तपाईँले यसलाई फिल्टर गरेर पनि हेर्न सक्नुहुन्छ। डेटामा गएर तपाईँले यहाँ मिल्दैन, तर यसलाई तपाईँले डाउनलोड गरेर अथवा कपी गरेर फिल्टर पनि गर्न सक्नुहुन्छ, अथवा एडिट इनेबल गऱ्यो भने तपाईँले मेबी फिल्टर पनि गर्न सक्नुहुन्छ। रिजन युएस हो, मार्केट भ्यालु यहाँ यो पर्सेन्टेज वाइज वेट अनुसार हो यो, र नम्बर अफ सेयर फेरि यहाँ देखाइएको छ। यो तपाईँ आफै चेक गर्न सक्नुहुन्छ सबै, र तपाईँले कुनै पनि बेला यो डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई हामी क्लोज गरिदिउँ र हामी फर्दर जाउँ। प्राइस एन्ड डिस्ट्रिब्युसन भन्छ, फेरि यो प्राइस दिएको छ, यहाँ फेरि युरोमा दिएको छ, यहाँ युएसडीमा छ, र 52 विक्सको चेन्ज पनि दिएको छ, आउटस्ट्यान्डिङ सेयर भनेको छ, जुन तपाईँ आफैले चेक गर्न सक्नुहुन्छ यो सबै डेटाहरू। प्राइस एनालाइसिस भन्छ, यो 18 मन्थ्सको हेर्न मेक सेन्स गर्छ, 1 मन्थ्स 2 मन्थ्स भन्दा पनि। र यो हेर्नुभयो भने अभियसली यो माथि गएको छ, S&P 500ले जस्तो पर्फर्म गर्यो यो त्यस्तै नै हुनेछ, किनभनेदेखि यसले जस्ट मिरर गर्छ S&P 500लाई। यहाँ हिस्टोरिकल प्राइसेस, प्राइस कसरी चेन्ज भयो 2019बाट यहाँ सो गरिएको छ डिफ्रेन्ट टाइम लाइनको। तपाईँले फेरि यो डेटाहरू यहाँ डाउनलोडमा थिचेर चेक गर्न सक्नुहुन्छ। डिस्ट्रिब्युसन हिस्ट्री अघि हामीले अलिकता हेऱ्यो, यहाँ तपाईँले डिभिडेन्ड रिइन्भेस्ट गर्नुभएको छ सबै एकुमुलेसनमा, त्यही भएर यहाँ खासै केही पनि डेटाहरू छैन। तर तर यही कुरा तपाईँले यहाँ आउनुभयो भने डिस्ट्रिब्युसन हिस्ट्रीमा तपाईँले यहाँ डिटेलमा देख्नुहुन्छ र डिभिडेन्ड यसले क्वार्टरली पे गर्छ। हामी फेरि फर्दर जाउँ। पर्चेज इन्फर्मेसन यो एकदमै इम्पोर्टेन्ट छ, यो लेख्न पनि सक्नुहुन्छ। करेन्सी एन्ड स्टक एक्सचेन्ज भन्छ। लिस्टेड करेन्सी युरो, युएसडी र पाउन्डमा छ। बेस करेन्सी यो युएसडीमा छ। यहाँ डच बोर्से भन्छ, लन्डन भन्छ, तपाईँको मेक्सिकाना भन्छ, भनेदेखि इटालियना, यो एक्सचेन्ज मार्केटहरू हो। फन्ड कोडहरू, ट्रेडिङ सिम्बल्समा तपाईँले सबैभन्दा याद गर्नुपर्ने भनेको यो भियुए, जुन यहाँ हामीले माथि हेऱ्यौँ भियुए, यो एक्ज्याक्टली सेम हो। मैले अघि भने यो लेख्नु होला, लेख्नु भएको छैन भनेदेखि यो कुरा फेरि नोट गर्न सक्नुहुन्छ। हामी अल the way तल आउँ। अरू पनि धेरै सिम्बलहरू छ, अरू खासै काम लाग्दैन, तर हामीलाई यो एकदमै इम्पोर्टेन्ट छ यो भियुए एक्सचेन्ज टिकर भनेर। अब तपाईँले बाई गर्नु पर्यो यसलाई अथवा इन्भेस्ट गर्नु पर्यो, कहाँबाट गर्ने भनेर फर्स्टमा अलिकता नगर्नुपर्ने कुराहरू भन्छु र गर्नुपर्ने कुरा फेरि भन्छु। नगर्नुपर्ने भनेको तपाईँले यो मेक्सिकाना, यो मेक्सिको हो सायद, यहाँबाट तपाईँले गर्न केही सेन्स दिँदैन, यो नगर्नु होला। यहाँबाट तपाईँले एक त युरोलाई युएसडीमा चेन्ज गर्नु पर्यो होइन, त्यो मेक सेन्सै गर्दैन। पाउन्डमा पनि किन चेन्ज गर्ने, फेरि लन्डनमा किन जाने होइन, युकेतिर किन जाने तपाईँको युएसडीमा इन्भेस्ट गर्न। तपाईँलाई यो इटालियना र यो डच बोर्से भन्छ, यसमै तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ युरोमै, किनभनेदेखि तपाईँसँग पैसा युरोमा हुन्छ डेनमार्कमा, अरू कन्ट्री किन जाने, यही युरोमै यो इटालियनामा गर्न तपाईँलाई ठिक हुन्छ, अथवा यो डचे बोर्सा भन्नेमा। र यहाँ फेरि टिकट सिम्बल हेर्नु भने भियुए भनेको छ, अरू पनि तपाईँलाई दिएको छ, तर यो चाहिँ तपाईँलाई मेन इम्पोर्टेन्ट छ। र यहाँ पनि एक्ज्याक्टली त्यही छ, हेर्नुभयो भने यहाँ एक्सचेन्ज टिकर भनेर भियुए भनेको छ। यो टिकर सिम्बल तपाईँले यो मार्केटमा गएर टाइप गर्नुभयो भने यो फन्ड एक्ज्याक्टली देखाउँछ होइन। यदि तपाईँले यो फन्ड फेरि यो भियुएसए तपाईँले इन्भेस्ट गर्नु पऱ्यो भने तपाईँले यसमा डिफ्रेन्ट मार्केट देखाएको छ। यहाँ फेरि बोर्से भनेको छ इटालियना, यहाँ डचे भन्छ, यहाँबाट पनि तपाईँले भियुएसए भनेको छ भनेदेखि यहाँ पनि तपाईँले युरो नेक्स्ट एम्स्टर्डाममा पनि तपाईँले गर्न सक्नुहुन्छ, यहाँ पनि भियुएसए भनिएको छ। अरूमा तपाईँले गर्न मेक सेन्स गर्दैन, स्विसमा अथवा युएसडीमा पैसा किन कन्भर्ट गर्ने, प्लस तपाईँले यिनीहरूमा गर्दाखेरि तपाईँलाई ट्याक्स पनि लगाइदिन सक्छ डिभिडेन्डमा, गेनमा होइन डिभिडेन्डमा। र मैले अघि भनेको थिएँ एसएमपी 500मै किन इन्भेस्ट गर्ने भनेर। एसएमपी 500 भनेको युएसको टप 500 पब्लिक कम्पनी हो। यिनीहरूको स्टक्सहरू एकदमै राम्रो छ र एसएमपी 500ले युएसको 80% मार्केट क्याप होल्ड गर्छ। र यसको रिटर्न हेर्नुभयो भने लास्ट 10, 20, 30, 50 इभन 100 हेर्नुभयो भने पनि 10देखि 12-13% छ, जुन एकदमै राम्रो छ। लास्ट 20 इयर्स हेर्नुभयो भने पनि 12% अराउन्ड छ। त्यो डिभिडेन्ड बाहेक हो, तपाईँलाई डिभिडेन्ड फेरि 1.18% जति पे गर्छ र त्यो पैसा क्वार्टरली गर्छ, त्यो पैसा फेरि कम्पाउन्डिङ हुन्छ। त्यसले गर्दाखेरि तपाईँको 3-4 वर्ष केही देखिँदैन, तर पैसा एकदमै बढेर जान्छ तपाईँको 5-6 वर्षपछि। तपाईँसँग पेसेन्स हुनुपर्छ। यो फन्ड तपाईँको 2 वर्ष, 3 वर्ष, इभन 5-7 वर्षको लागि होइन, यो फन्ड लामो समयको लागि हो। किनभनेदेखि पैसा कम्पाउन्डिङ हुन अलिकता टाइम लाग्छ। जब यो कम्पाउन्डिङ हुन्छ त्यो एकदमै बढ्छ, त्यो कुरा बुझ्नु होला। र यसमा तपाईँले रिटायरमेन्ट अकाउन्टबाट इन्भेस्ट गर्दाखेरि राम्रो, धेरै कन्ट्रीहरूमा रिटायरमेन्ट अकाउन्टहरू अफर गरिन्छ र तपाईँले रिटायरमेन्ट अकाउन्टबाट गर्दाखेरि तपाईँको पैसा एकदमै बढेर जान्छ तपाईँको लङ टाइममा। यदि तपाईँसँग रिटायरमेन्ट अकाउन्ट छैन भने जुन अकाउन्टबाट गरे पनि हुन्छ, तर मेरो रिकमेन्डेसन चाहिँ रिटायरमेन्ट अकाउन्टबाट इन्भेस्ट गर्न मिल्छ भनेदेखि रिटायरमेन्ट अकाउन्टबाट गर्नुहोला। मलाई लाग्छ मैले सबै कुराहरू तपाईँको एन्सर गरेँ। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज फेरि एउटा सब्सक्राइब गरिदिनु होला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्ट थ्रुबाट। र हामी फेरि भेट्नेछौँ। Take care, bye bye.